जय नेपाल। सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै टेलिचलचित्र दायित्व लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर तथा शाखा कार्यालय वीरगञ्जबाट खटिएको विशेष प्रहरी टोलीले लामो समयदेखि अवैध लागु औषध कारोबारमा संलग्न अनुप बराइली तथा अरू विभिन्न स्थानबाट यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा बारा जिल्ला भलुही भवलिया 5 का केशव महतो र सोही गाविस वडा नम्बर 3 का राजेश दासलाई नाइट्रोभेट 60 ट्याब्लेट सहित पक्राउ गरेको छ भने निजहरूबाट प्राप्त सूचनाको आधारमा काठमाडौँका विभिन्न स्थानहरूबाट सुनिता परियार, अनुप बराइली, आदर्श तामाङ, विष्णु रणपहेली तथा विजय तामाङ पक्राउ परेका छन्। निजहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। महानगरीय अपराध महाशाखाले कर्तव्य गरी ज्यान मारेको अभियोगमा मङ्सिर 26 गते 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे घरतीछाप 7 घर भई हाल काठमाडौँ गोकर्णेश्वर 13 नयाँ बस्तीमा बस्ने माया तामाङ, सोलु काँकु 1 घर भई हाल काठमाडौँ गोकर्णेश्वर 13 नयाँ बस्तीमा बस्ने सङ्गीता राई थिङ, मागधन राई, अरुण माझी र दिया माझी रहेका छन्। दोलखा भीमेश्वर 12 घर भई काठमाडौँ गोकर्णेश्वर 13 नयाँ बस्ती बस्ने ट्याक्सी चालक राजकुमार लामा र माया तामाङ बीच अवैध शारीरिक सम्बन्ध पश्चात पैसा लेनदेनको विषयमा झगडा गरिरहेको अवस्थामा मागधन राईले चालक लामालाई टाउकोमा इट्टा प्रहार गरेका थिए। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान कारबाही गरिरहेको छ। अब पालो विभागीय समाचारको। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागले विशेष कार्यक्रमको आयोजना गरी मङ्सिर 24 गते आफ्नो 61औं अपराध अनुसन्धान दिवस मनायो। कार्यक्रममा अपराध अनुसन्धान विभागद्वारा प्रकाशित सीआईडी म्यागजिनको लोकार्पण गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले अपराध अनुसन्धान कार्यमा विभिन्न अवस्थामा नेपाल प्रहरीलाई सहयोग गर्ने सिन्धुलीका गोविन्द खड्का, विराटनगरकी मिना जोशी, काठमाडौँकी चुडादेवी भट्टराईलाई कदरपत्र तथा अपराध अनुसन्धानको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने जिल्ला प्रहरी कार्यालय बाँके र फैसला कार्यान्वयनमा उत्कृष्ट जिल्ला प्रहरी कार्यालय नुवाकोटलाई कदर स्वरूप प्रशंसापत्र एवं विभिन्न अपराध अनुसन्धानको कार्यमा उत्कृष्ट प्रहरी कर्मचारीहरूलाई प्रशंसापत्र वितरण गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले नेपाल प्रहरीमा जिम्मेवारीका क्षेत्र र नागरिक अपेक्षा बढ्दै गएको उल्लेख गर्दै प्रहरीले अनुसन्धानका लागि वैज्ञानिक प्रविधिको प्रयोग गर्दै आइरहेको बताउनुभयो। उक्त अवसरमा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले धन्यवाद ज्ञापन गर्दै प्रमाणमुखी अनुसन्धान प्रहरीको पहिलो प्राथमिकता भएको बताउनुभयो। प्रहरी नायब महानिरीक्षक विजयलाल कायस्थले स्वागत मन्तव्य व्यक्त गर्दै अपराध अनुसन्धानको वार्षिक गतिविधि तथा भावी योजनाबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थी, महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता कृष्णजीवी घिमिरे, मानव अधिकार आयोगका सहसचिव यज्ञप्रसाद अधिकारी, सर्वोच्च अदालत बाल न्याय समन्वयन समितिका उपसचिव ज्ञानेन्द्र इटनी समेतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी नेपाल सरकार मन्त्री परिषदको मिति 2073 मङ्सिर 26 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी समूह स्वास्थ्य उपसमूह अन्तर्गत प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा हुनुभएका डाक्टर दिनेश चन्द्र पोखरेल र नेपाल सरकारको मिति 2073 पुस 1 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी समूह स्वास्थ्य उपसमूह अन्तर्गत प्रहरी नायब महानिरीक्षक पदमा बढुवा हुनुभएका डाक्टर मिनराज पाठक, डाक्टर आशा सिंह र डाक्टर सुमन राजा श्रेष्ठलाई 2073 पुस 4 गते प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभयो। सो अवसरमा नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक लगायत प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। मध्यपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुर बाँकेको नवनिर्मित भवन प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मङ्सिर 28 गते समुद्घाटन गर्नुभएको छ। उक्त भवन शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोष सचिवालयको सहयोगमा सञ्चालित प्रहरी इकाइ पुनर्निर्माण आयोजना अन्तर्गत तेस्रो चरणमा बनेको हो। नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगाको आयोजनामा 24औं अन्तर्माध्यमिक विद्यालय आइजिपी रनिङ ट्रफी फुटबल प्रतियोगिता 2073 सञ्चालन भएको छ। प्रतियोगिताको मङ्सिर 29 गते विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक रमेश शेखर बज्राचार्यले फिफा रेफ्री नविन्द्र महर्जनलाई बल हस्तान्तरण गरी उद्घाटन गर्नुभयो। उक्त अवसरमा विद्यालयका प्रिन्सिपल नवीन श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै विद्यार्थीहरूमा शिक्षाको साथसाथै खेलकुदको पनि विकास गर्नुपर्ने बताउनुभयो। प्रतियोगितामा नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगाको ए र बी टिमसहित 16 टिमको सहभागिता रहेको थियो। प्रहरी प्रधान कार्यालय प्रशासन विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रमेश शेखर बज्राचार्यले युएन मिसनमा खटिजाने प्रहरी टोलीलाई मङ्सिर 30 गते विदाई गर्नुभयो। सो अवसरमा उहाँले युएन मिसनमा आफ्नो जिम्मेवारी अनुशासित तथा त्रुटिरहित ढङ्गबाट सम्पादन गर्न समेत निर्देशन दिनुभयो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको तत्त्वावधानमा महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा महानगरीय सशस्त्र प्रहरी गण महाराजगञ्जमा सञ्चालन हुने ट्राफिक प्रशासन तालिम 19औं समूहको मङ्सिर 26 गतेबाट सुरु भएको छ। उक्त तालिमको सोही महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले उद्घाटन गर्दै प्रशिक्षार्थीहरूले इमान्दार र अनुशासित भएर आधुनिक प्रविधि लगायत सिकाइएका विषयको ज्ञान हासिल गर्नुपर्ने बताउनुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र दायित्व।
राजीव, राजीव, भोलि तिमीले तिम्रो बुवालाई कलेजमा लिएर आउनु है।
म्याम केही थियो भने बरु भन्नुहोस् न, म आफै ड्याडीलाई खबर गरिदिइहाल्छु नि।
हेर राजीव, तिमी यो कलेजको एकदमै राम्रो स्टुडेन्ट हौ। तिमीलाई एक स्टुडेन्टको रूपमा यो कलेजले पाउनु त शानको विषय हो। हामी चाहँदैनौँ कि तिम्रो पढाइमा कुनै असर परोस्, त्यही भएर तिम्रो बुवालाई एकचोटि लिएर आउनु भनेको।
हुन्छ म्याम, म उहाँलाई बोलाएर लिएर आउँछु।
ओए, के भयो यार तँलाई?
के भएन?
हिँड जाउँ हामीसँग, तेरो यो टेन्सन एकैछिनमा गायब हुन्छ।
अहिले चाहिँ भने कुमारले राम्रो कुरा गर है।
होइन, कहाँ जाने कुरा गर्छ है तिमीहरूले?
अरू कहाँ भन्नु नि, त्यही हाम्रो जक्सनमा के। तँलाई मैले अस्ति भनेको थिएँ नि, बिर्सिस?
ओइ कुमार, कति कुरा चपाइराखेको तैँले, डाइरेक्ट भन्न, त्यही टेन्सन हराउने ठाउँमा के।
हे, अरू केही काम छैन है तिमीहरूको? खालि नचाहिने कुरा गरेको छ, बसेको छ। जाऊ तिमीहरू नै कहाँ कहाँ जाने हो, म त हिँडेँ घरतिर।
जा जा, घरै जा। तँलाई के थाहा हामीसँग गइस् भने स्वर्ग पुग्छस् भनेर। भुल गरिस् केटा, भुल गरिस्।
ड्याडी, ड्याडी।
किन?
म्यामले हजुरलाई कलेजमा एकपटक भेट्न बोलाउनु भएको छ।
होइन, तेरो म्यामको अरू कुनै कामै छैन क्या हो? खालि बाबालाई मात्रै लिएर आ भन्ने। फिस पनि तिर्दिएको छु क्यारे, किन बोलाकिन्?
कुरा पैसाको मात्रै होइन नि ड्याड, सबैको बुवा आमा कलेज जान्छन्, आफ्नो छोराछोरीको पढाइको बारेमा बुझ्छन्। हजुर अहिलेसम्म कहिले पनि गइसकेको छैन, एकचोटि त अवश्य नै जानुपर्छ ड्याड।
बाबु छोरा, तँलाई पैसा कति चाहिन्छ लिएर जा। फेरि तेरो पढाइ पनि राम्रै छ, के बुझिरहनु पर्यो? तँलाई थाहा छ होला नि मेरो एक एक मिनटको कति महत्त्व छ भन्ने। त्यसै यो बोकिया छैनस् क्यारे?
यी सब कुराहरूभन्दा पनि मलाई तपाईँको माया चाहिएको छ ड्याडी। म पनि अरू जस्तै चाहन्छु कि अरूको मम्मी ड्याडी जस्तै तपाईँले पनि मलाई माया गर्नु भनेर।
तैँले भन्न खोजेको के हो? तँलाई हामी माया गर्दैनौँ? हामी दिनरात के को लागि खटेका छौँ? तेरै भविष्य बनाउनुको लागि होइन?
यदि आज नै छैन भने भविष्यको के काम?
के भनिस् रे? चुपचाप बस, हामीले जे भन्छौँ त्यही गर। तँलाई के चाहिन्छ हामीले भन्, नत्र पढाइमा ध्यान दे।
मेरो लागि अरू केही चाहिन्न ड्याड, मात्र तपाईँहरूको माया चाहिएको छ। किन बुझ्नुहुन्न तपाईँहरू? यो धन सम्पत्ति मलाई केही चाहिन्न।
सुन्नुहोस् न भने, छोरी यति राति भइसक्यो घरै आउँदिन।
चिन्ता गर्नुभन्दा एकपल्ट फोन गर न।
मम, आज म घर आउँदिन ल, म प्रीतिकोमा बस्छु।
अरे म पनि दिनभरि यति बिजी भइछु कि म्यासेज हेर्ने फुर्सद पनि भएन मलाई।
राजीव, तिमी मलाई आफूलाई भन्दा पनि बढी माया गर्छु भन्छौ होइन? म पनि तिमीलाई त्यति नै धेरै माया गर्छु, तर तिमी मेरो कुराहरू एउटा कानले सुन्छौ अनि फेरि अर्को कानले उडाइदिइहाल्छौ।
होइन, के भने कि रञ्जना त्यस्तो? के म त्यस्तो गर्न सक्छु होला र? तिम्रो हरेक कुराहरू मेरो सिराखोपर।
त्यसो भए किन छोड्दैनौ ती केटाहरूको साथ? मलाई तिमी तिनीहरूसँग हिँडेको पटक्कै मन पर्दैन। तिमीलाई त थाहा छ नि राजीव, तिनीहरू कस्ता मान्छे हुन् भनेर। तिनीहरूले आफ्नो त भविष्य बिगार्छन् बिगार्छन्, तर मलाई डर छ राजीव, कतै तिनीहरूले तिम्रो पनि भविष्य नबिगारुन् भनेर।
ह्या रञ्जना, छोड यी सब कुराहरू, कति यही कुरामा डिस्कस गर्छौ? बल्ल त हाम्रो भेट भएको छ।
तिमीलाई मेरो कुरा डिस्कस लाग्यो होइन? ठिकै छ, सत्य सधैँ तितो नै हुन्छ। तर एउटा कुरा याद राख राजीव, यदि तिमीले ती आफ्ना लफङ्गा साथीहरू छोड्न सक्दैनौ भने मलाई बिर्सिनुपर्छ। निर्णय तिम्रै हातमा छ, कि त म कि त तिम्रा ती लफङ्गा साथीहरू।
के हो आज मेरो स्विटीको दिमाग त निकै तातिएको छ नि। मलाई धम्की दिए कि मेरो मायाको फाइदा उठाए कि?
न त मैले तिम्रो मायाको फाइदा उठाएकी हो, न त धम्की नै दिएको। मैले त मात्र आफ्नो फैसला सुनाएकी, तिमीलाई एउटा प्रेमिकाको हिसाबले सम्झाएकी मात्र हो। एउटा कुरा याद राख राजीव, एक दिन तिमी मेरो सल्लाह सम्झेर धुरु धुरु रुनेछौ। यस्तो कुलतको परिणाम कि त मृत्यु कि त जेल, कि त जेल, कि त जेल, जेल, जेल।
हरे मैले यो के गरे, जीवनभरि रुनु पर्ने कस्तो कर्म गरे।
हेलो छोरा। हजुर, म राजीवको आमा बोल्दैछु। तर किन? नाइ, यो हुनै सक्दैन। हस्, म आइहालेँ।
मामु, मामु, मामु,
यो सब के गरेको छोरा तैँले? कसरी भयो यस्तो?
मैले चाहेन नि यस्तो गर्न खोजेको होइन मामु। मैले कति चाहेँ यो कुलतबाट टाढा रहौँ भनेर, तर हजुर र ड्याडीले नै मलाई यो सब गर्न बाध्य बनाउनु भएको।
आइपुगेस्?
मामु, हाम्रो लागि एउटा खुसीको खबर छ नि।
के खुसीको खबर? यता आएर भन न। के कुरा हो बाबु?
मामु, भोलिदेखि मेरो कलेज एक महिना बिदा छ। हामी कतै घुम्न नगएको पनि धेरै भइसक्यो। यो बिदामा कतै जाउँ न मामु, प्लिज मामु।
हो के मम्मी, जाउँ न घुम्नलाई।
सोचाइ त तिमीहरूको एकदमै राम्रो हो। मलाई पनि फ्यामिली टुर जानलाई एकदम रहर लागेको छ, तर के गर्नु, बिजनेस मिटिङले गर्दाखेरि म जान पाइनँ। यसो गर न, तिमीहरू जाऊ न।
नाइ के ड्याडी, हामी सबैजना घुम्न नगएको पनि कति भइसक्यो, यसपालि त जाउँ न।
साँच्ची छोरी सुन्न, मेरो पनि साथीको छोरीको बिहे छ, पछि जाउँला नि हामी घुम्नलाई, हुँदैन?
हे, तपाईँहरू जहिले यस्तै भनेर टार्ने हो, आखिरमा कहिले घुमाउन लाने होइन?
भइगयो नि त, तिमीहरूसँग हामी टुर जान नपाए पनि साथीहरूसँग गएर मनाऊ न। चाहे जति खर्च गर, नपुगे मलाई खबर गर, तुरुन्त म पठाइदिन्छु। अहिले मलाई हतार भयो, म गएँ ल।
यहाँ खाएपछि यस्तो झ्याप हुनुपर्छ। ओ किरण, ल्याछस् तैँले आज?
ल्याएको ल्याएको, अस्तिको सकाइस।
अस्तिको छ नि अलिकति। अनि के छ?
एकदम ठिक छ, खाऊँ न।
ओइ, कुन दुनियाँमा हराछस् त? ल यो खा, एक डोज खा, कति मजा आउँछ ल।
खान्नमा खाऊ तिमीहरू नै।
तँलाई यसको मजा के के थाहा?
हामी भन्ने कति रमाइलो गर्ने सोचमा छौँ, ऊ भन्ने साथमा साथ पनि दिन सक्दैन। त हाम्रो लागि यति पनि गर्न सक्दैनस्?
साथ त दिएकै त छु नि, के साथ दिनको लागि पनि यो सब खानै पर्छ र?
धेरै भाउ नखोज त। तेरो बाबाआमाले तँलाई माया गरे भए त हामीसँग आउँथिस्।
ओ यार लिएन यार अलिकति यार, म त अति सिक भइसक्यो यार। दिने यार अलिकति यार, म अति सिक भइसक्यो यार, म त मर्छु यार नखायो भने यार। अब यार
तँलाई के त्यो रुखमा फल जस्तो लाग्छ? ओ हेर्न यो त भिखारीलाई जस्तो माग्दैछ त यार। जा घर गएर पैसा ल्याएर जा।
ओइ they न दे, यो त पानी बिनाको माछा जस्तै भइसक्यो। बरु पैसा म आफै दिन्छु।
ओइ दे.
ओइ यो अब लास्ट डोज हो नि, फेरि रिल्याक्स गर ल, खा ल। ल तँ पनि खा, तँ पनि खा।
हेर राजीव, यो त लास्ट चोटि हो, अब त मेरो गोजी पनि फाँक भइसक्यो। नेक्स्ट टाइम आफै पैसा जुटा।
रोजीको ड्याडी सुन्नु न, सत्यानाश भएछ नि।
के भयो?
हेर्नु न, त्यत्रो सुन चाँदी पैसा केही पनि छैन, मेरो त्यो नेक्लेस पनि छैन। त्यति महँगो पैसा तिरेर किनेको।
खोइ तेरा छोराछोरी कहाँ गए? ए राजीव, रोजी, यहाँ आऊ त तिमीहरू।
हजुर
तैँले देखिस् यहाँ के?
मलाई चाहिँ कसरी थाहा हुन्छ नि, म त हिजो पनि कलेजबाट ढिलै आएको थिएँ।
अनि छोरी तैँले देखिनस्?
मलाई के थाहा, म यो के घरको पाले हुँ र?
होइन ए, त साँच्ची नै बाउलाई सिक्या। आज बिदाको दिन हो, शनिबार भन्ने थाहा छैन तँलाई? कलेजको ड्रेसमा छस् त।
कस्तो म पनि आज शनिबार भन्ने पनि बिर्सिएछु। होइन, म किरणकोमा कम्बाइन स्टडी गर्न जान लागेको।
अनि तेरो किरणले ड्रेसै लाएर आइज भनेको छ र? अरू कुनै ड्रेस लाएर जान।
ए हस्, कतै यो सब ड्रगको कारणले त भइरहेको छैन? ह्या, म पनि के के सोध्छु सोध्छु, त्यसको कारणले कसरी हुन्छ? खै अरूलाई त केही पनि भएको छैन त।
हाम्रो छोरा पहिला त यस्तो थिएन त। अस्ति छुट्टीमा गएर आएदेखि यसको व्यवहार केही फरक पाएको छु मैले। कलेजबाट पनि ढिला घर आउँछ, फेरि आज शनिबार पनि कलेज।
तिमी पनि बेकारमा शङ्का गर्छौ, पढ्दा पढ्दै बिर्सियो होला नि त, तिनलाई पहाड बनाउँछौ। अँ साँच्ची, मेरो कपडा तयार गरेर जाऊ त, मलाई मिटिङमा जानु छ। ल जाऊ जाऊ जाऊ।
हुन्छ।
ल यो पैसा मेरो माल खै।
ला ला खा, मोज गर। बरु भन्न, यति धेरै पैसा कहाँबाट ल्याइस्? पक्कै पनि चोरी गरेर ल्याइस् होला होइन?
नत्र के आकाशबाट झर्छ त? ल्याएको नि आफ्नो मामुको गहना चोरेर।
कसले कसरी पैसा जम्मा पार्छ भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ। प्राय यसले सबैलाई चोर्न सिकाउँछ।
ल ल, धेरै ठुलो कुरो नगर, आइज हामीसँग आएर बस।
हेलो, प्रहरी कार्यालय।
त्यसको मतलब त्यो सबै गहना तैँले?
I'm sorry मामा, I'm sorry मामा।
छोरा, तँलाई हामीले के कुराको कमी गराएका थियौँ? पैसा भने पैसा, तैँले जे भने त्यही पुर्याएका थियौँ। फेरि आज यस्तो किन गरिस्?
किन बोल्दैन? बस्नुहोस् तपाईँहरू। रविजी, कहिलेकाहीँ सन्तानलाई सम्पत्ति मात्र भएर पुग्दैन। जुन अहिले राजीवको उमेर छ, उसलाई सम्पत्ति भन्दा पनि अभिभावकको साथ र सहयोगको खाँचो छ। प्रायःजसो अभिभावकहरूले सम्पत्ति जोड्ने नाममा आफ्नो सन्तानको भविष्य बनाउन बिर्सिन्छन्। तपाईँले पनि त्यस्तै गल्ती गर्नुभएको छ। हामीलाई बेलैमा एकजना भद्र भलाद्मीले खबर गरिदिनु भएर हामीले राजीवलाई पक्राउ गर्न सफल भयौँ। नत्र सम्झिनुहोस् त, तपाईँहरूको छोरा कुन हालतमा भेटिन्थ्यो होला। तपाईँहरू जस्तो साक्षर अभिभावकहरूले आफ्नो सन्तान कुन बाटोमा हिँडिरहेका छन् भन्ने कुरा तपाईँहरूले वास्तै गर्नुहुन्न।
हो सर, हामीले यही नै गल्ती गऱ्यौँ। समयमै हामीले ध्यान नपुर्याउँदाखेरि आज यो दुःख भोग्नु पर्यो।
सर, हामी हाम्रो छोरालाई घर लैजान चाहन्छौँ। आइन्दा यस्तो दिन आउन दिने छैनौँ।
भाइ, राजीवलाई एकछिन बाहिर राख्दै गर त।
सर, जय नेपाल।
जय नेपाल।
सर, उहाँलाई हामीले लजबाट रङ्गेहात पक्राउ गरेर ल्याएका छौँ।
ठिकै छ साहब, उहाँहरूको आफन्तलाई खबर गरिदिनुहोस्।
हुन्छ सर।
सर, उसको आफन्तहरू हामी यिनै छौँ।
सर, यो त हाम्रो छोरी रोजी हो।
रविजी, तपाईँको छोरा र छोरी दुवैले गलत बाटो अपनाएका रहेछन् नि। तपाईँ आफ्नो बिजनेसमा यति व्यस्त हुनुभयो?
छोरी, त त प्रीतिको घरमा बस्छु भनेकी होइनस्? अनि लज, पक्राउ, यो सब के हो छोरी?
म कहाँ जान्छु, कोसँग जान्छु, तपाईँलाई यो कुराले के फरक पार्छ? तपाईँ जानुहोस् न सधैँ पार्टीमा, भेटघाटमा।
छोरी, आफ्नो मम्मीसँग कुरा गर्ने तरिका तिम्रो यही हो?
मामा त सिर्फ नामको हो। जन्म दिँदैमा कोही आमा बाबु हुँदैन। आमा बाबु हुन त आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो नि। तपाईँहरूले अहिलेसम्म मलाई के दिनुभएको छ?
रोजी, तैँले के भन्न खोजेकी? तँलाई हामीले केही पनि दिएको छैनौँ रे।
मलाई कहिले आमा बाबुको माया दिनुभएको छ र? म त को हो र? जन्म दियो, सकियो।
त्यसो नभन छोरी, हामी तिमीलाई धेरै माया गर्छौँ। हामी सोच्थ्यौँ छोराछोरीलाई आवश्यक अनुसार पैसा दियौँ त हाम्रो जिम्मेवारी सक्यो, तर त्यस्तो होइन रहेछ। खासमा त सबैभन्दा ठुलो कुरो साथ र माया नै रहेछ। अब तिमीलाई यस्तो महसुस कहिले हुन दिने छैनौँ छोरी।
इन्सपेक्टर साहब, हाम्रो छोरीलाई हामीसँगै लिएर जान पाए हुन्थ्यो।
ठिकै छ रविजी, रोजी र राजीवलाई केही कानुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यो कानुन प्रक्रिया पुरा गरेपछि तपाईँहरूले लान सक्नुहुन्छ। सही साहब, तपाईँ उहाँहरूको सबै फर्मालिटी पुरा गरिदिनुहोस् र बाँकी पक्रेर ल्याएकाहरूको पनि आफन्तहरूलाई खबर गरिदिनुहोस् र रोजीलाई एकछिन बाहिर राजीवसँग राख्दै गर्नुहोस्। बस्नुहोस् तपाईँहरू। हेर्नुहोस् रविजी, रोजीको केसमा त तपाईँहरूले केही समय उसँग बिताउनु भएपछि ऊ सुध्रिन कुनै गाह्रो छैन, तर कुलतमा लागिसकेपछि छुटाउन गाह्रो हुन्छ। राजीव पनि कुलतमा नराम्रोसँग फसिसकेको छ, उसलाई रिकभर हुन एकदमै मुस्किल छ। त्यसैले मेरो सल्लाह मान्नुहुन्छ भने नेपाल प्रहरी श्रीमती सङ्घले स्थापना गरेको आश्रा सुधार केन्द्र छ, राजीवलाई उपचार गराउनु ती लग्नुहोस्।
सरले एकदमै राम्रो कुरा गर्नुभयो, अब हामी त्यसै गर्छौँ।
सम्पत्ति कमाउने लोभमा मैले यी सब कुरा बिर्सेछु सर। सम्पत्ति भनेकै आफ्नै सन्तान रहेछन्, आफ्नै छोराछोरी रहेछन्। हाम्रो जस्तो गल्ती कुनै पनि अभिभावकले नगरून्।
लागु औषधको कुलतमा परी आफ्नो अमूल्य जीवन त्यसै खेर नफाल्नुहोला।
Say not to drugs.
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।